दर्शकबिन नमस्कार, म केशव पाण्डे। तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई लेकसाइड टिभी नेपाल। तपाईँहरू माझ यी च्यानलमा रहेर नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज पनि नयाँ पाहुनाका साथ यो नयाँ भिडियो लिएर आइसकेका छौँ। आज हाम्रो फ्रेममा देख्न सक्नुहुन्छ एकदमै चिटिक्क परेर आउनुभएको छ हामीसँग एकदमै चर्चित लोकदोरी गायक, आफैमा पनि सर्जक र एउटा राम्रो सञ्चारकर्मी हुनुहुन्छ प्रेम लामिछाने मगर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ सर हजुरलाई हाम्रो भिडियोमा।
नमस्कार, धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
एकदमै आराम छु, ठिक।
कसरी बिताउनु भएको छ आजभोलि ती दिनहरू?
दिनचर्याहरू अब त्यही हो, खाने, सुत्ने, उठ्ने, प्लस गीत सङ्गीततिर चाहिँ यसो फाटफुट्ट।
गीत सङ्गीततिर चाहिँ फाटाफुट्टा भन्दा पनि अहिले व्यापकै छ जस्तो देखिन्छ। जे होस्।
व्यापकताको हिसाबले हेर्दाखेरि त त्यो टिकटकतिर चाहिँ अलि पुरानो गीत हो यो, करिब 16-17 वर्ष अगाडिको गीत हो यो। हाम्रो सन्तोष केसीजी मेरो एकदम प्रिय मित्र पनि हुनुहुन्छ, कुतल एवं गुल्मीका हुनुहुन्छ हाम्रो सन्तोष केसीजी। उहाँको गीत मैले चाहिँ गाएको थिएँ। सो गीत चाहिँ टिकटकतिर चाहिँ भाइरलै छ अहिले चाहिँ।
एकदमै यो टुक्का एकदमै भाइरल भएको छ होइन, दिदीबहिनी दाजुभाइहरूले मजाले बनाइ पनि राख्नु भएको छ।
हजुर,
16-17 वर्ष पहिलाको गीत अहिले टिकटकमा आएर भाइरल हुँदा चाहिँ कस्तो लागिरहेछ?
हो, यो त सोच्नै नसकिने, एकदमै आफैलाई आश्चर्य लागिराखेको छ कि यो 12 वर्ष पछाडि खोलो फर्किन्छ भने चाहिँ भन्ने खालको जस्तो चाहिँ भइराखेको छ।
त्यही त।
यो चाहिँ अचम्मै के मैले
साँच्चै खोलो फर्के जस्तो लागेको छ आफ्नो लामिछाने सरलाई।
होइन त्यो गीतको लागि, तर गीतले खोलो फर्कायो तर लामिछाने चाहिँ फर्किएको छैन भन्ने लाग्छ क्या आफैलाई चाहिँ फेरि।
गीतको लागि। एक टुक्का यो एकदमै टिकटकमा भाइरल पनि भएको छ, धेरैले बनाउनु पनि भएको छ। तपाईँकै मुखारबिन्दुबाट थोरै सुनाउन त।
एकदमै म चाहिँ कोसिस गर्छु टिकटकतिर यत्रतत्र सर्वत्र जताततै चाहिँ चर्चामा रहन सफल, सामाजिक सञ्जालतिर टिकटकतिर चाहिँ चर्चामा रहेको गीत हो यो चाहिँ तेरा बाउको खाएको छु र सुस्मिता घरतिर मैले चाहिँ ओरिजिनल भोकलमा चाहिँ गाएको गीत हो।
हजुर,
ए भुन्टेकी आमा एल्बमबाट यो गीत चाहिँ युट्युबमा अपलोड गरिएको गीत हो यो चाहिँ।
ओके।
ए तेरा बाउको खाएको छु र अझै घुर्की लगाउँछेस्, तेरा बाउको खाएको छु र अझै घुर्की लगाउँछेस्, मेरै सम्पत्तिमा आज शासन चलाउँछेस्, क्या हो यो खालको छ।
है यो खालको चाहिँ अहिले चाहिँ तहल्कै पिटेको छ एक प्रकारको होइन।
हजुर, टिकटकतिर करिब करिब चाहिँ 81-82 हजार जस टिकटक युजर साथीहरूले चाहिँ बनाइराख्नु भएको छ अहिले पछिल्लो समयमा।
कति वर्ष भयो ठ्याक्कै यो साङ्गीतिक क्षेत्रमा लागेको चाहिँ हजुर?
साङ्गीतिक क्षेत्रमा औपचारिक गायन यात्राको हिसाबले हेर्ने भए चाहिँ मेरो चाहिँ करिब 2 दशक सेरोफेरो भइसक्यो।
2 दशक भइसक्यो।
2060 सालबाट साङ्गीतिक क्षेत्रमा अनवरत रूपमा चाहिँ अहिलेसम्म जे होस् टिकिराखेको छु, यो क्षेत्रमै आबद्ध छु अहिले पनि गीत सङ्गीतमै।
र तपाईँले कति जति एल्बमहरू बजारमा पठाउनु भयो होला, निकाल्नु भयो?
अब भन्दाखेरि आम श्रोता दर्शकहरूलाई जे होस् पच्न नै सक्छ, विश्वास लाग्न नै सक्छ, नलाग्न पनि सक्छ। तर मैले सिर्जनाको हिसाबले बजारमा पठाएका गीतहरू, अडियोको जमानादेखिका गीतहरूलाई सबैहरू सङ्कलित गीतहरू चाहिँ हेर्ने हो भने 200 भन्दा बढी गीत सङ्ग्रहहरू बजारमा छन् र थुप्रै गीतहरू चाहिँ सुपर डुपर फ्लप छन् भने चाहिँ औँलामा गन्न सकिने 10-12वटा गीतहरू चाहिँ केही चर्चामा रहेका गीत सङ्ग्रहहरू छन् मेरा चाहिँ। अब सिर्जनाको हिसाबले धेरै गीतहरू सिर्जना गरेको छु भने मैले 150 भन्दा बढी गीत मेरो चाहिँ भोकल पनि रहेको छ।
भोकल रहेको छैन। हामीले कता कता सुन्नमा आएको होइन, तपाईँको बिहा जस्तै पशुपति शर्मा, खुमन अधिकारी, कुलेन्द्र विश्वकर्माहरूसँगैको हो रे तपाईँ, र उहाँहरू चाहिँ फड्को मारेर चाहिँ अब माथि धेरै दर्शकहरूले चिन्नुहुन्छ होइन, जे होस् एउटा सुपरहिट पनि भइसक्नुभयो र त्यो उहाँहरूले भनेको हामी कतै सुन्छौँ प्रेम लामिछानेकै कारणले पनि उहाँहरू त्यो स्थानमा हुनुहुन्छ अरे, यो कतिको सत्य हो?
अब ठ्याक्कै मैले आफैले यसरी आफ्नै चर्चा परिचर्चा गरिरहँदाखेरि म चाहिँ आम श्रोता दर्शकहरूको नजरमा म गिर्न पनि सक्छु, मलाई चाहिँ जे होस् नराम्रो पनि लाग्ला आम श्रोता दर्शकहरूलाई, अहिले धेरै ठुलो कुरा गर्यो भन्ने पनि लाग्न सक्छ। थुप्रै कलाकारहरूलाई मैले कलाकार बनाएको छु, थुप्रै कलाकारहरूलाई मैले कलाकार बनाएको छु।
त्यो हामीले सुन्नमा आएको छ, त्यही प्रश्न मैले सोधेको।
धेरै चर्चामा रहेका गीत गाएका जे चर्चित कलाकारहरू मेरा चाहिँ समकक्षी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सल्युट छ। किनभने यो गीत सङ्गीतमा कतिखेर कसको भाग्य चम्किन्छ भन्ने कुरा चाहिँ पत्तै हुँदैन। र म एउटा जिल्लागत हिसाबले म पाल्पा जिल्लामा बसेर सञ्चार जगतमा काम गर्दै गर्दाखेरि आम श्रोता दर्शकहरूलाई मनोरञ्जन दिँदै गर्दाखेरि मैले चाहिँ केही चर्चित कलाकारहरूलाई अहिले चर्चामा हुनुहुन्छ, चर्चित कलाकारहरूले चाहिँ अहिले यहाँ आइसके पछाडि जे होस् केही कलाकारहरूले चिन्नुहुन्न, मलाई विडम्बना आफैलाई लाग्छ, जे होस् दुःख लाग्छ मलाई चाहिँ होइन। र मैले एउटा माझीको काम गरेँ, मैले खियाउँदै ढुङ्गा खियाउँदै मैले पार गरेँ। उहाँहरूलाई चाहिँ मैले चाहिँ तारेर पार गरेँ, म वारीको वारी रहेँ। वास्तवमा सञ्चार जगतमा मात्रै बढी सीमित रहेँ म चाहिँ पाल्पा जिल्लामा बसेर, प्लस म चाहिँ काठमाडौँ आउने, गीत रेकर्डिङ गर्ने, जाने आउने जाने आउने, मेरो समय बढी समय मैले चाहिँ पाल्पा जिल्लामै तानसेनमै बिताएँ। त्यसर्थले पनि म अलि पछाडि परेको हो कि गीत सङ्गीतमा भन्ने मेरो चाहिँ बुझाइ हो। आम श्रोताहरूले कसरी लिनुहुन्छ, कसरी बुझ्नुहुन्छ, त्यो जिम्मा आम श्रोताहरूलाई नै म दिन चाहन्छु।
भनेपछि तपाईँले भन्नुभयो केही साथीहरू माथि पुग्नुभयो र पछाडि फर्किएर हेर्नु भएन, सम्झिनु भएन भन्नुहुन्छ, कि यथार्थ हो त?
ओहो हो,
अब त्यत्रो सुपर हिट हुनुभयो उहाँहरू, जुन तपाईँले माझीको काम गरेँ भन्नुभयो, हिजो पाइला त तपाईँले चाल दिनुभयो नि त, डोराउँदै त लानुभयो नि त, आज तपाईँले सम्झिनुहुन्न
मैले किन नसम्झिने?
उहाँहरूले तपाईँलाई?
अब उहाँहरूले त अब भेट्ने बेला मात्रै चाहिँ जबरजस्ती त्यो बोल्नै पर्छ भने करले बोले जस्तो गर्नुहुन्छ भन्ने लाग्छ कि मलाई चाहिँ होइन। भेट हुँदाखेरि ओहो प्रेमजी के छ दिने होइन।
भनेपछि एउटा कलाकार हिट भएपछि आफ्नो धरातल बिर्सिने नै हो त।
हो, वास्तवमा यही हो। वास्तवमा कमजोरी पक्ष भनेको हरेक कलाकारहरूको कमजोरी पक्ष भनेको यही हो। पुरानो धरातललाई हामीले नबिर्सौँ भन्न चाहन्छु म चाहिँ। किन बिर्सिने? मैले करिब 2 दशक साङ्गीतिक क्षेत्र प्लस सञ्चार जगतमा काम गर्दै गर्दाखेरि यो ठाउँसम्म आइपुग्दाखेरिसम्म पनि मेरा बालकदेखि वृद्धसम्म सबै साथीहरू मैले साथी बनाउन म सफल छु। अहिले पनि म सबै उमेरका तह र तबकाका व्यक्तिहरूसँग, हरेक क्षेत्रका व्यक्तिहरूसँग म एकदमै घुलमिल हुन सक्ने मसँग सामर्थ्य छ। सबैसँग हाँस्छु, बोल्छु, ठट्टा गर्छु। होइन अलि वेटमा बोल्नुपर्छ, वेटमा बस्नुपर्छ, बोल्नुपर्छ भनेर चाहिँ साथीहरूले भन्नुहुन्छ कि मेरो आफ्नो विचारको कुरा हो, आफ्नै स्वभाव हुन्छ, आफ्नै व्यवहार हुन्छ हरेक व्यक्तिको होइन। मेरो जस्तो स्वभाव, मेरो जस्तो बोली, मेरो जस्तो आवाज, मेरो जस्तो स्वर गीत सङ्गीतमा सायद अरू कलाकारको नहोला, उहाँहरूको जस्तो मेरो छैन नि वास्तवमा चाहिँ।
कतिजना कलाकारलाई अहिले चाहिँ तपाईँले हिट बनाइदिइसक्नुभयो, तपाईँको ती लेखेर होस् या जसरी तपाईँले संसार जगतबाट तपाईँ गीत बजाइदिएर होस्,
नर्मल्ली गायक तथा गायिकाहरू चाहे सुगम सङ्गीतका होस्, चाहे लोकदोहोरी प्याटर्नका होस्, चाहे लोक पप र पप गीत,
नाम लिनु पर्यो भने दर्शकलाई लाग्न सक्छ नि त।
मैले फेरि उहाँलाई लाग्न सक्छ ए उहाँले मात्रै के अरे प्रेमजीले मात्रै गीत बजाएर म हिट भएको त होइन भन्ने उहाँलाई लाग्न सक्छ। त्यसर्थ नामै किटान नगरौँ होला। करिब करिब चर्चामा रहेका लोकदोहोरी गायकहरू गायिकाहरू नर्मल्ली 12 देखि 15 जना सुपरहिट गायक गायिकाहरू जस काठमाडौँमै हुनुहुन्छ, मेरा समकक्षी साथीहरू हुनुहुन्छ।
र
ठ्याक्कै यही नै कलाकार भने चाहिँ किन किटान गरौँ, म चाहिँ सबै साथीहरू चाहिँ मैले बोलिसकेँ होइन।
किटान गर्न चाहनु भएन होइन? जस प्रेम लामिछानेले 200 भन्दा बढी गीत बजारमा ल्याइ पनि सक्नुभएको छैन। तपाईँले भन्नुभयो अम्लामा गनिने 13-14वटा मात्रै भयो, अरू सुपर फ्लप भए पनि
सुपर डुपर फ्लप मेरो चाहिँ त्यो भाषा, अरूले सुपर डुपर हिट भन्ने गर्छन्, मेरो आफ्नो flop, super Duper flop.
सुपर डुपर फ्लप भयो होइन? Super hit बनाएको र प्रेम लामिछाने भनेर धेरै दर्शक माझ पुऱ्याएको गीत चाहिँ सुनौँ न, फेरि कुराकानी पछि गरौँला, फेरि जोडौँला।
ठिक छ, यो मलाई चिनाएको गीत अडियो क्यासेटको जमानामा एकै दिन रिलिज गरिएको गीत हो। पशुपति क्यासेट कम्पनीबाट बजारमा पठाइएको गीत, त्यतिखेर एकै दिन रिलिज गरिएको गीतमध्ये भेटौँला अवश्य, कपाल कोर्ने काइयो र मेरो तिमीलाई पाए बाँच्ने आशा छ, यी तीन गीत एकै दिन रिलिज गरिएको गीत हो।
एकै दिन हजुर,
र त्यो बेलामा चाहिँ मेरो लभको चक्कर पनि थियो र जे होस् एउटा संयोगान्त गीत, यो गीत मैले गीत गाउँदै गर्दाखेरि लभको चक्कर, यो संयोगान्त प्लस मेरो चाहिँ यथार्थ कथामा आधारित गीत पनि हो।
लभको चक्करमा झिकेको।
यो दिलभित्र अट्ने बासा छ, मेरो रोगको औषधि तिमी हौ, तिमीलाई पाए बाँच्ने आशा छ।
ओके
आम श्रोता र दर्शकहरूले रुचाइएको गीत पनि हो यो। अडियोको क्यासेटको जमानामा यो गीत म चाहिँ गुनगुनाउन चाहन्छु यतिखेर।
ओके,
भोको पेट एक छाक खाउला, पासो लाउन परे नि लगाउला, यो दिलभित्र अट्ने बास छ, मेरो रोगको औषधि तिमी हौ, तिमीलाई पाए बाँच्ने आशा छ। धन्यवाद।
लभको चक्करमा यस्तो गीत फुरेको थियो होइन?
यो
आखिर त्यो लभ सक्सेस भयो त, गीत त आएछ।
आसपास गीत पनि आयो, एक दिन अगाडि पछाडि, आज बिहे, आज गीत निस्क्यो भने चाहिँ भोलि बिहे भयो, अथवा चाहिँ भोलि बिहे गर्दै गर्दा आज गीत निस्क्यो, यसरी बुझौँ यसलाई चाहिँ।
ए लाग्न सक्छ फेरि परिवारमा को को हुनुहुन्छ भन्ने कुरा पनि लाग्न सक्छ।
परिवारमा एकदमै
के विवाहित त पक्कै हुनुभयो तपाईँ?
हामी नछुट्टिँदै हामी चाहिँ 7 जनाको परिवार थियौँ पहिला चाहिँ। जब चाहिँ अब हामी वास्तवमा 4 भाइ हौँ, 4 भाइ मध्येको म साइलो छोरो म चाहिँ। ठुल्लाई माइल दाई भाउजूहरू चाहिँ उहाँहरू कारीकोट स्याङ्जामै हुनुहुन्छ। मेरो चाहिँ जन्मथलो खास स्याङ्जा कारीकोट हो र कर्मथलो मेरो चाहिँ हिजोसम्म करिब 2 वर्ष अगाडिसम्म तानसेन पाल्पा थियो भने अहिले मैले कर्मथलोको रूपमा मैले काठमाडौँलाई मैले चिनाउँदैछु बिस्तारै होइन। र मेरो परिवारमा तत्काललाई अहिले हेर्दाखेरि आमा बितेर जानुभयो, करिब चाहिँ 3 वर्ष सेरोफेरो भइसक्यो आमा बितेर जानुभयो। मैले बाबाको स्पेसल रेखदेखका लागि म चाहिँ यतिखेर थसिखेल ललितपुर काठमाडौँमा बस्दै आएको छु। यतिखेर चाहिँ दिदी अनि मेरो भाइ कान्छु अनि चाहिँ बाबा म यतिखेर चाहिँ यहीँ काठमाडौँमा छौँ। दाई भाउजूहरू दाईहरू चाहिँ यतिखेर चाहिँ उतै कारीकोट स्याङ्जातिर हुनुहुन्छ।
कार्यकर्तीरै हुनुहुन्छ।
हजुर। अनि मेरो
र तपाईँको अब दर्शकले गीत सङ्गीतहरू सुन्नु भएको छ होइन, सिर्जनाहरू सुन्नु भएको छ, बजारमा छ्यापछ्याप्ती पाइन्छन् होइन, त्यो त छँदैछ। तपाईँको त्योभन्दा अलावा अलिक एक्स्ट्रा ट्यालेन्ट पनि छ भन्ने हामी सुनेका थियौँ। यो चाहिँ कतै मिडियामा चाहिँ सायद सम्भवतः आएको पनि छैन होला। तपाईँका ती क्यारिकेचरहरू, मुखबाट साउन्ड निकाल्ने कुराहरू।
मुखबाट अब क्लियर त अब होला नहोला, मैले चाहिँ कोसिस चाहिँ गर्ने हो वास्तवमा होइन।
हजुर।
मलाई एकदमै मनपर्ने भनेको बाल्यकालदेखिको रुचि चाहिँ मलाई 1 नम्बर मादल बजाउने, 2 नम्बरमा रेडियोमा बोल्ने, 3 नम्बरमा चाहिँ एकदमै चर्चित कलाकार बन्ने मेरो बाल्यकालदेखिको एकदम सोख थियो, त्यो खालको चाहना थियो होइन। मैले बाल्यकालदेखि नै घरमा छ कि आगो फुक्ने ढुङ्ग्रो छ कि मैले चाहिँ त्यो ढुङ्ग्रोलाई मैले चाहिँ यस्तो साप्रामा चापेर मैले चाहिँ मादल बजाउने गर्थेँ त्यसलाई, ढुङ्ग्रोलाई।
ढुङ्ग्रोलाई।
त्यो मादल त अब खरी भएको जस्तो ओरिजिनल मादल जस्तो सुनिँदैन, तैपनि मैले सिक्थेँ कि त्यसरी म ट्राई गर्ने गर्थेँ। त्यो मादल चाहिँ यतिखेर मैले गुनगुनाउँदै गर्दा बजाउँदै गर्दाखेरि मुखबाट चाहिँ क्लियर सुनिन्छ सुनिन्न, अब चाहिँ ठ्याक्कै स्पिकर अगाडि भएर माइकबाट ट्याक्क गर्दाखेरि एकदम लगभग क्लियर क्लियर सुनिँदो रहेछ। म यतिखेर कोसिस गर्छु।
कोसिस गर हजुर।
एउटा खरी खसेको मादल छ, एउटा खरी नखसेको मादल छ। अब खरी खसेको मादलमा त अब त्यस्तो अलि भ्यार भ्यारै सुनिन्छ नि त होइन, भ्यार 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 खालको सुनिन्छ होइन। जस्तो कि खरी खसेको मादलमा होइन,
खरी खसेको मादल सुन्दैछ हजुर।
यो चाहिँ खरी खसेको मादलमा।
खरी खसेको हजुर,
खरी नखसेको मादलमा तपाईँको डिम डिङ डिङ डिम डिङ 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 डिम डिङ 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 डिम डिङ डिम डिङ टिङ यो खालको।
यो खालको होइन, जहाँ ढुङ्ग्रो बजाउँदा सुरु भएको होइन, आज मुखबाट बजाउन सक्नुभयो।
हजुर, मुखबाट अहिले हातैले पनि बजाउन थालेको छु मैले क्विनमा चाहिँ हिजो आज चाहिँ
हातैले मादल बजाउने?
हातैले अब भन्नु ओरिजिनल मादल नै म चाहिँ जे होस् बजाउने चाहिँ कोसिस गर्दा गर्दै सेरोफेरो चाहिँ केही सिक्ने चाहिँ अवस्था जुटेको छ।
ए ओरिजिनल मादल
मादल एकदम मेरो रुचिको विषय पनि हो कि वास्तवमा।
रुचिको विषय। अरू पनि छन् यस्ता धेरै छन् भन्ने हामी सुनेका थियौँ।
अनि तपाईँको जस्तो गिटारको कुरा गरौँ, नाक होइन, म कोसिस गर्छु त्यो क्लियर सुनिएला नसर, म चाहिँ नाक त्यति खुलेको छैन कि यतिखेर होइन।
गिटार हजुर,
यो खालको थोरै होइन।
यो खालको होइन, धुन
अनि अर्को तपाईँको बिरालोको आवाज छ।
बिरालो।
जस्तो बिरालोको आवाजमा चाहिँ नर्मल्ली हामी चाहिँ मायालु पाराले चाहिँ दुध दिएर चाहिँ फकाएर सूर्य आऊ भन्दाखेरि हामी बोलाउँछौँ नि, त्यो बेलामा कस्तो मायालु पारा आइदिन्छ, मायालु पाराले बोलिदिन्छ कि आऊ सूर्य होइन। जब त्यो बिरालो झम्टिन खोज्छ, जब रिसाउँछ, त्यो बेलामा यस्तो अलि फरक खालको आवाज आउँछ कि त्यहाँनिर
हो।
यो खालको।
यो खालको अनि एउटा कलाकार गायक मान्छेलाई चाहिँ कसरी रुचि जाग्यो त फेरि यता कमेडियन बन्ने, यस्तो क्यारिकेचर गर्ने?
त्यो हिँड्दा हिँड्दै मलाई चाहिँ आफैमा कहिलेकाहीँ एकदमै तनावग्रस्त भइन्छ, मनलाई कसरी चित्त बुझाउने, आफैसँग सबै कुरा छ कि आफैले आफ्नो मनलाई सम्हाल्ने हो, आफूभित्रै छ सबै कुरा। दुःख पनि यही भण्डारभित्र छ, सुख खोज्ने भए चाहिँ आफैभित्र छ के, सुख दुःख आफैभित्र छ के सबै, होइन?
सबै कुरो आफैमा छ होइन, सुख दुःख आफैमा छ।
जसरी यो दिमागलाई मोड्ने हो, कसरी यो मनलाई खुसी बनाउने हो, मनलाई शान्ति बनाउने हरेक ओखतीहरू यही भण्डारभित्रै छन्। त्यसले गर्दाखेरि ट्राई गरौँ नि त यो खाली समयमा भन्दाखेरि चाहिँ म आफै ट्राई गर्दा गर्दै चाहिँ म त्यस्तो आफैलाई त्यस्तो मलाई आफैलाई त्यो
अनि एकदम पर्फेक्ट नै लाग्यो कि तपाईँले यो जुन गर्नुभएको छ होइन, अचम्मै लाग्यो कि अरू केही छन् कि यस्तै अरू?
अब यो चराको आवाज काफल पाक्योको आवाज सुन्नु आज त्यो चराको नाम ठ्याक्कै मलाई यही हो नै होइन।
त्यही त के मजा लाग्यो। अब तपाईँका गीतहरू त दर्शकहरूले सुन्नु पनि भएको छ, हेर्नु पनि भएको छ, तर एक्स्ट्रा यिनी एक्स्ट्रा कुराहरू त देख्नु भएको छैन।
हजुर हजुर हजुर, जस्तो
यो चाहिँ आज मिडियामा सबै के के छन् हामीले देखाउनु पर्ने हुन्छ।
यो काफल पाक्यो काफल पाक्यो भन्छ कि त्यो चराले होइन होइन,
काफल पाक्यो, गाउँ जङ्गलमा त हामी सुनिन्छ
अलिक आवाज चाहिँ अलि आएको छैन यसको आवाज त्यति चाहिँ खुलेन। यो चाहिँ खास त ट्याक्कै आवाज यो आउँथ्यो यो चाहिँ होइन, त्यति चाहिँ आएन।
यो अहिले
यो चाहिँ आउनलाई एकदम मजाले आउँछ यो। मैले चाहिँ रेकर्ड पनि कहीँ कतै मैले राखेको छु। र एउटा पुरानो फिल्मको कुराकानी गरौँ। पुरानो जे होस् फिल्मका पालामा हामीले फिल्म हेर्दै गर्दाखेरि अहिले त अब डिजिटल प्रविधि आयो, क्यामेरा पनि हाई क्वालिटीकाहरू आए, त्यसले गर्दाखेरि अहिले यो साउन्ड मास्टरले जे होस् यो आवाजहरूलाई पनि जे होस् अलि राम्रो तरिकाले चाहिँ पठाउने हरेक प्रविधिहरू आइसकेका छन्। अगाडि चाहिँ त्यो थिएन। त्यो बेलाको चाहिँ फाइट गर्दाखेरि चाहिँ होइन, फाइट गर्दाखेरि त्यो यस्तो आवाज आउँथ्यो कि तपाईँको, हे यदि तेरो ज्यानको माया लाग्छ भने त्यो बच्चा छाडेर होइन भने हे गरेर एक फाइट हान्दाखेरि त्यो खालको
ए इस
होइन यो। र यही उसलाई तपाईँको म्युजिकमा यसलाई चाहिँ अब ड्रम सेटको उपमा दिउँ अथवा चाहिँ अक्टोप्याडको उपमा दिउँ होइन, आम श्रोता दर्शकहरूलाई नि जिम्मा दिन चाहन्छु। यो आवाज निकाल्दै गर्दाखेरि तपाईँको इन्जिन गाडीमा हो, इन्जिन गाडीमा, इन्जिन गाडीमा हो, इन्जिन गाडीमा, यो खालको म्युजिक होइन होइन, यस्तै यस्तै चाहिँ होइन।
देखाउनु भयो। दर्शक एकदम मजा लाग्यो होला तपाईँले यसो क्यारिकेचरहरू गर्दा। अरू केही छन् कि?
त्यस्तो यो त्यही त, यो सुस्केरा खुलिन, सुस्केरा खुलेको नै यो काफल पाकेको। अनि तपाईँको चाहिँ बाँसुरी भयो, बाँसुरीको पनि आउँथ्यो। अनि त्यति अब किनभने अब रात्रिकालीन समयमा काम गर्ने भइसके पछाडि घाँटी सर्र चाहिँ नखुल्ने, त्यसले गर्दाखेरि चाहिँ मैले सहनाई पनि बजाउँछु मैले घाँटीबाट होइन।
सनै
त्यो क्लियर आएन कि तपाईँको, त्यो सुस्केरै खुलेन मेन चाहिँ, सुस्केरा खुलेको भए तपाईँ सहनाई पनि आउँछ, म चाहिँ सहनाई पनि बजाउँथेँ घाँटीबाट होइन।
थोरै ट्राई गर्नु मिल्छ अलिक के छ?
त्यस्तो आएन कि आवाजै राम्रो सुनिएको छैन कि होइन तपाईँको।
राम्रो सुन्ने छैन
यसरी यो चाहिँ कोसिस मात्रै रह्यो, त्यस्तो होइन।
कसि मात्र होइन, जे होस् रात्रिकालीन व्यवसायले गर्दा चाहिँ अलिक गाह्रो पारेको।
हजुर,
यस्तो अब एउटा यति 200 300 वटा गीत गाइसक्नुभयो होइन, अब तपाईँकै भन्नुभयो समकालीन साथीहरू अलि माथि पुगिसक्नुभयो, हिट भइसक्नुभयो, प्रेम लामिछाने किन यसरी पछाडि अझै पनि दोहोरी साँझमा काम गर्नुपर्ने अवस्था?
मै यस्तो छ अब ठ्याक्कै यो अवस्थालाई हेर्दाखेरि त अहिलेको भन्दा पनि हरेक व्यक्तिको मानव जीवनमा उतार चढावहरू आइरहेका छन्। यसलाई एउटा उतार चढाव सँगसँगै एउटा समयको माग पनि भन्न चाहन्छु म चाहिँ। र स्पेसल अहिले जताततै कलाकारहरू सामाजिक सञ्जालतिर लाइभ दोहोरीतिर चाहिँ व्यस्त हुनुहुन्छ र मलाई चाहिँ एउटा प्रश्नको उत्तर समेत मैले चाहिँ दिन नसक्ने, किनभने म लाइभ दोहोरी चाहिँ पटक्कै दोहोरी नै गाउन नजान्ने मान्छे।
होइन, म गीत रेकर्डिङपट्टि मात्रै सीमित रहेँ। त्यसले गर्दाखेरि केही दोहोरी गाउन चाहिँ सिक्नु पर्दो रहेछ भन्ने हिसाबले खास सिक्नका लागि एउटा पाठशालाको रूपमा लिएको छु मैले दोहोरी साँझलाई पाठशालाको रूपमा लिएको छु।
ए जे होस् पाठशालाको रूपमा चाहिँ
अहिले चाहिँ पहिलाको समस्या छैन, थोरै धेरै होइन, थोरै धेरै चाहिँ होस् दोहोरी गाउन चाहिँ सिक्दैछु, जे होस् गाउने कोसिस गर्दैछु त्यसर्थले। र म पछाडि पर्नाको तात्पर्य अगाडि पनि मैले भनिसकेँ, एउटा पाल्पा जिल्लामा बसेर कलाकारिता गर्नु र काठमाडौँमा बसेर कलाकारिता गर्नुमा निकै आकाश पातालको फरक रहेछ।
फरक रहेछ।
त्यो मैले त्यसरी बुझेँ गरेँ मैले चाहिँ।
त्यो चाहिँ अहिले महसुस गर्नुभएको छ, अहिले आएर महसुस गर्नुभएको छ। र अब तिजको गीत आउने के छन् तयारीमा? अहिले त तिज लागिराखेको छ, भटाभट बजारमा तिजका गीतहरू आइराखेका छन्।
अहिले यसपालि वर्तमान समयमा मैले चाहिँ अब सबैलाई जानकारी भएकै विषय हो, अब चाहिँ विगतमा हरेक स्टुडियोहरू प्याक प्याक हुने गर्थे भने अहिले स्टुडियोहरू सबै चाहिँ यत्तिकै पनि खाली छन्। अहिले जताततै चाहिँ यो आर्थिक सङ्कट छ, त्यसर्थले पनि मैले चाहिँ आफू अब बाबाको रेखदेखका लागि पनि हस्पिटल आउने जाने बढी गर्ने, खासै स्पेसल त मेरो चाहिँ बसाइ नै बाबाको रेखदेखका लागि प्लस चाहिँ लोकदोहोरी पनि केही गाउनलाई पनि सिकौँ भन्ने हिसाबले पाठशालाको रूपमा दोहोरीतिर पनि म आबद्ध छु।
ए अँ
त्यसले गर्दाखेरि पनि मैले चाहिँ यसपालि तीज गीत चाहिँ गरेको छैन, तिज पछाडि केही गीतहरू चाहिँ आउँदैछन्।
यसपालि चाहिँ आउँदैन होइन? के छ तपाईँका ती तिज गीतहरू पहिला पहिलाको एकदमै टिपिकल होइन, मौलिकता जोगाउने खालका राम्रा हुन्थे, सुन्न लायक हुन्थे। अहिले त अलि छाडा आए तिजका गीत बजारमा होइन, सुन्नै नसकिने खालका गीत आउन लाए भन्ने कुरा सुनिन्छ। के भन्नुहुन्छ तपाईँले? के बजारमा छाडा गीत आएका हुन् कि छाडै निकालेर चल्ने हो त?
यस्तो छ, अब हुन त मैले यो विषयमा बोल्दै गर्दाखेरि म बेसरी त्यो बाठो बन्न खोजेको, जान्न पल्टेको भन्ने लाग्ला आम श्रोता दर्शकहरूलाई, त्यो चाहिँ नसोच्नु होला, नबोल्नु होला, होइन।
अहिले त कलाकार संस्कृति जोगाउनेतिर भन्दा पनि भ्युज कसरी कमाउने, पैसा कसरी डलर कमाउनेतिर उश्रृङ्खल खालका ल्याएर कसरी विवादमा आएर हुन्छ भन्ने खालतिर अहिले त्यस्तै ट्रेन्ड चलेको हो कि के छ बताइदिनु।
त्यही नै मलाई लाग्छ, त्यही नै हो। अब तपाईँले जे भनिहाल्नुभयो त्यही नै वास्तवमा चाहिँ कुरो हो। विगतमा चाहिँ मौलिक लयमा आधारित, जे होस् लोकलयमा आधारित लोकगीतहरू, तीज गीतहरू हुन्थे भने अहिले चाहिँ उच्छृङ्खल खालका। अब 2-4 वर्ष अगाडिसम्म चाहिँ ठिक ठिकै थियो कि तपाईँको यो अडियो सुन्नलाई समेत लायकको, तर भिडियोले चाहिँ त्यसलाई बटारबुटुर गरेर चाहिँ अलि खतरा खाले बनाउँथे भने अहिले अडियोलाई नै पहिले अडियोलाई नै खतरा खालको बनाउने, त्यो श्रृङ्खल त्यस्तै खालको चाहिँ शब्दहरू समायोजन गरेर जे होस् गीत रेकर्डिङ गर्ने अनि त्यही अनुसार ट्याक्क भिडियोमा उतार्ने, कसरी हुन्छ एउटा भ्युज कमाउनका लागि, सस्तो लोकप्रियताका लागि चाहिँ अहिले बजारमा भित्रिएका तीज गीतहरू चाहिँ मैले देखिराखेको छु। ठ्याक्कै अब यो मैले भनिराख्नु परेन, आम श्रोता दर्शकहरूले मजाले चाहिँ बुझिसक्नु भएको छ यो विषयमा।
भनेपछि अब यसरी त हाम्रो मौलिकता चुक्यो होइन, हाम्रो संस्कृति रहेन। अब के छ यो कलाकार, खै यो दोहोरी प्रतिष्ठान त मात्रै त्यो भवन मात्रै भयो होइन, अब पत्र काट्छ, छोड्छ, ड्युटी सकाउँछ, यो को सुध्रिने खासमा अब?
अब सुध्रिनु पर्ने त अब कलाकार स्वयं म आफै सुध्रिने हो, तपाईँ आफै सुध्रिने हो। कलाकारले म भन्ने खालको जे होस् वातावरण चाहिँ सिर्जना हुनुपर्छ आफैबाट सुध्रिनका लागि, सुधार्नका लागि गीत सङ्गीतहरू। त्यसले गर्दाखेरि अब मैले अब फल्नालाई यसलाई उसलाई भनेर चाहिँ अब त्यो खालको उहाँहरूको बारेमा टिका टिप्पणी गर्नुभन्दा पनि चाहिँ जे होस् कलाकार स्वयं आफै सुध्रिनुपर्छ। सुध्रिसके पछाडि गीत सङ्गीत आफै सुध्रिन्छ। र एकपटक चाहिँ हामी मौलिकतालाई नै ध्यान दिनुपर्छ। मौलिकतालाई नै हामी ध्यान दियौँ भने अवश्य पनि लोक संस्कृति कहिले पनि बिग्रिँदैन। लोक संस्कृति जे होस् जतिखेर पनि चाहिँ टिकिराख्छ, बिकिराख्छ, दिगो रहन्छ भन्छु मैले चाहिँ।
र अब हामी अलि अन्तिम अन्तिमतिर पनि छौँ होइन, अब एक दुईवटा हामी गीत सुन्छौँ तपाईँका, त्यसपछि हामी बिदाउनु पर्ने हुन्छ। एकदमै सुपरहिट गीतहरू तपाईँका।
मैले सिर्जना गरेको गीती सङ्ग्रहमध्ये एकल्लो गीत हो जो गीत नैना परियार बहिनीले गाउनुभयो। मैले सोच्दै नसोचेको, कल्पनै नगरेको गीत हो यो चाहिँ, होइन। तिम्रो पछि दुनियाँ धेरै थिए, धेरै गल्ती देखाउने मेरै थिए, म धरतीमा तिमी जुनमा, मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो मेरो हुनमा। यो एकल्लो गीत आम श्रोता दर्शकहरूले अत्यन्तै रुचाउनु भएको गीत हो यो।
रुचाइएको।
यहाँ पनि मैले काठमाडौँमा आइसकेपछि हरेक रोधी घरहरूमा, दिनमा एकपटक चाहिँ सबैले एक एक पटक चाहिँ लोकगीत गाएको मैले भेटेँ होइन। गीत चल्यो, सिर्जना कसले गर्यो त्यो थाहा भएन। यहाँ धेरै कलाकारहरू त्यस्तै भएका छन्, गीत चले तर कसले गायो कसले सिर्जना गर्यो त्यो चाहिँ पत्तो अत्तो पत्तो छैन होइन।
सर्जकको अत्तोपत्तो छैन।
हो, त्यो सिर्जना चाहिँ मैले गरेको थिएँ, कसले रोक्यो मेरो हुनुमा। आम श्रोता दर्शकहरूले बिस्तारै चाहिँ चिन्नुहुन्छ, बिस्तारै बुझ्नुहुन्छ। म पनि स्वयं आफै चिनाउन चाहन्छु भन्न चाहन्छु आम श्रोता दर्शकहरूलाई। मेरा सिर्जनाहरू यहाँहरूलाई चाहिँ मन परे खण्डमा चाहिँ एकपटक चाहिँ प्रेम लामिछाने मगर भने चाहिँ सर्च गरेर पनि हेरिदिनुहोस्।
सर्च गरेर हेर्न सक्नुहुन्छ,
र म यो गीत चाहिँ यतिखेर गुनगुनाउँछु। यो गीतलाई मैले मगर भाषामा पनि गाएको छु, तर मगर भाषामा चाहिँ सबै जे होस् आम श्रोता दर्शकहरूले चाहिँ नबुझ्नु भएको कारणले गर्दाखेरि म चाहिँ हाम्रो चाहिँ नेपाली भाषामै म गुनगुनाउन चाहन्छु, नत्र चाहिँ मेरो आफ्नो मगर भाषा मातृभाषामै मैले गाएको थिएँ यो गीतलाई चाहिँ मैले यो गीत गुनगुनाउँछु।
नबुझ्नु। ओके।
तिम्रो पछि दुनियाँ धेरै थिए, धेरै गल्ती देखाउने मेरै थिए, म धरतीमा तिमी जुनमा, मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो मेरो मेरो हुनमा। धन्यवाद।
एकदमै मिठो गीत हो होइन त यो, एकदमै रुचाइएको दर्शकहरूले
मैले आफैले सिर्जना गरेको बेसरी मिठो राम्रो भन्नु त मिल्दैन, श्रोताहरूलाई मिठो लाग्छ के लाग्छ भन्ने कुरा हो।
होइन। अब तपाईँले 200 जति गीतहरू गाइसक्नु भएको छ होइन, कुनैमा शब्दहरू लेख्नु भएको छ। यी त 200 वटा मध्ये तपाईँले अब आफूले सिर्जना गरेका गाएका सबै राम्रै लाग्छ होइन, त्यही पनि आफूलाई गाउँदा मजा लाग्ने अलि धेरै सुन्ने खालको आफ्नै सिर्जना चाहिँ कुन हो तपाईँको?
गीत त अब आफैले सिर्जना गरेका आफैले हुर्काएका सन्तान त सबै माया लाग्छ होइन।
सबै म त भनिसकेँ।
अब अत्यन्तै मैले नै सिर्जना गरेको, मैले नै गाएको तेरा बाउको खाएको छुरो गाइयो अनि तिमीलाई पाए बाँच्ने आशा छ, कसले रोक्यो मेरो हुनुमा।
त्यसमा पनि
म चाहिँ यतिखेर एकदमै आनन्द लाग्ने र एउटा मौलिकतामा आधारित गीत हो। धरती आकाश धेरै टाढा छ, भेट हुन नपाइने तिम्रो मेरो माया गाढा छ। जे होस् विवाह हुनु पूर्व जतिखेर म चाहिँ प्रेम सम्बन्धमा गाँसिँदै थिएँ, उनी पोखरा थिइन्, म चाहिँ तानसेन पाल्पामा थिएँ। त्यति बेला मैले चाहिँ एउटा यो एकदमै समसामयिक त्यो बेलाको र समयगान्त गीत र यथार्थमा आधारित गीत चाहिँ हो यो। धरती आकाश धेरै टाढा छ यो गीत गाउँदाखेरि मलाई अत्यन्तै आनन्द लाग्छ, सफल पनि भयौँ हामी चाहिँ। त्यसले गर्दा त्यो गीत म
गीत पनि सफल भयो, प्रेम पनि सफल भयो होइन।
मात्रै कलाकारिता सफल हुन सकिराखेको छैन भन्ने मेरो चाहिँ एउटा मनभित्रको एउटा चाहिँ गुनासो हो वास्तवमा। धरती आकाश धेरै टाढा छ, भेटै हुन नपाइने निर्माया, तिम्रो मेरो माया गाढा छ। सँगै हुँदा काँडा नि फुल भयो, टाढा हुँदा आँसुको मूल भयो। धरती आकाश धेरै टाढा छ नि माया काँडा नि फुल भयो, टाढा हुँदा आँसुको मूल भयो। धरती आकाश धेरै टाढा छ नि माया हो। धन्यवाद।
आहा, निकै मिठो गीत। अब प्रेम लामिछाने सरका यी गीतहरू, यति मिठा कुराहरू सुनेर त अब दिन रात जान सक्छ होइन। अब फेरि हामी अर्को बसाइमा बाँकी कुराहरू गर्नेछौँ। यतिन्जेल तपाईँलाई हाम्रा यी मिडियाबाट हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। मेरा कुराहरू जे होस् राख्ने यो खालको अवसर प्रदान गर्नुभयो, यहाँहरूलाई चाहिँ एकदमै विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र जति पनि गीत सङ्गीतहरू बजारमा छन्, जे होस् प्रेम लामिछाने मगर भनेर यहाँहरूले सर्च गर्नुभयो भने मलाई टिकटकपट्टि र मलाई फेसबुकपट्टि लगायत युट्युबपट्टि गीत सङ्गीतमा यहाँहरूले चाहिँ मलाई सर्च गरेर चाहिँ भेट्नुहुनेछ। मेरा सिर्जनाहरूलाई माया गरिदिनुहोस्। यहाँहरूको हौसलाले मैले अन्य गीतहरू बजारमा ल्याउने एउटा चाहिँ मलाई थप हौसला मिल्नेछ, यही भन्न चाहन्छु। धन्यवाद।